हुनुपर्ने आजभन्दा 10-20 वर्ष अगाडि नै हुनुपर्ने हो, किनभने यो एज वाइज गेम भयो भने भोलि राष्ट्रको लागि खेल्ने यिनीहरू लामो समयसम्म खेल्न सक्छ, यिनीहरूसँग बेसिक राम्रो हुन्छ, त्यसले गर्दाखेरि राष्ट्रको लागि फाइदा। यो गेम एकदमै स्तरीय छ र राम्रो छ। आज कोशी प्रदेश र लुम्बिनी प्रदेशको मैले म्याच खेलाउँदाखेरि मलाई त्यो फिल भयो, 24 बराबर 25 बराबर, जो गेम स्टार्टिङदेखि नै 1 बराबर 2 बराबर त्यो हिसाबले जाँदाखेरि गेमको लेभल हाम्रो अन्डर 19को भए पनि गेमको लेभल चाहिँ धेरै माथि रहेछ। म भलिबल खेलाउँछु, भलिबल ट्रेनिङ गराउँछु भन्नलाई मलाई लाज लाग्थ्यो होइन, किनभने भ्यालु थिएन नि त।
लाग्थ्यो।
तर अहिले चाहिँ के लाग्छ भने गर्वको साथ कसैले सोध्यो भने म छाती फुलाएर भन्छु म भलिबलको इन्टरनेसनल रेफ्री हो। यो किन भन्दैछु भन्दाखेरि तपाईँहरू जस्तै मिडियाले गर्दाखेरि नै अहिले त सबैको हात हातमा मोबाइल छ हो, सबै युट्युब हेर्ने छ, सबैले ओहो यो विकास गुरुङ होइन, अर्थात् यो चाहिँ विष्णु बस्नेत होइन, अर्थात् यो चाहिँ इमरान होइन नेपालको टिम क्याप्टेन, अर्थात् यो प्रतिभा माली, त्यो क्लब वाइज गेम खेलिरहेको खेलाडीहरू देख्दाखेरि ओहो आज म त अन्डर 19को गेम होइन, म त क्लबकै गेम खेलाइरहेको छु कि झन् भन्ने मलाई एउटा फिल भयो।
मोबाइल छ। म अन्तर्राष्ट्रिय भलिबल रेफ्री विकास गुरुङ हुनुहुन्छ। यो गेमको उहाँ रेफ्री संयोजक पनि हुनुहुन्छ। उहाँसँग संक्षिप्तमा कुराकानी राख्नेछु। विकासजी, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब गेम कस्तो रह्यो त? एउटा दुईवटा सेट तपाईँहरूले खेलाइसक्नुभयो होइन, यो गेमको अनुभव अरू र यो गेममा के फरक पाउनुभयो र आजको अवस्था के छ ल भन्नु त?
समग्रमा यो भलिबल खेल जुन नेपालमा पहिलोचोटि अन्डर 19को नेपाल भलिबल सङ्घको व्यवस्थामा पहिलोचोटि यो गेम भएको छ, यो एकदमै उत्कृष्ट छ। यो मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, यो हुनुपर्ने आजभन्दा 10-20 वर्ष अगाडि नै हुनुपर्ने हो, किनभने यो एज वाइज गेम भयो भने भोलि राष्ट्रको लागि खेल्ने यिनीहरू लामो समयसम्म खेल्न सक्छ, यिनीहरूसँग बेसिक राम्रो हुन्छ, त्यसले गर्दाखेरि राष्ट्रको लागि फाइदा। यो गेम एकदमै स्तरीय छ र राम्रो छ, यो आवश्यक पनि छ।
भर्खरै मात्रै एनबिए कप पनि सम्पन्न भएको छ होइन। अब यसमा सहभागी हुने त अन्डर 19का अधिकांश खेलाडीहरू हुनुहुन्छ, तर एनबिए कपमै कतिपय त देखिएका अनुहारहरू पनि आउनुभयो। आज एउटा दुईवटा गेम खेलाउनुभयो, गेम कस्तो भेटियो, कस्तो गेम खेल्नु हुँदो रहेछ खेलाडीहरूले?
यो अन्डर 19को गेममा जुन सिनियर गेमबाट खेल्ने खेलाडीहरू देख्न पाइयो नि, यो एकदमै खुसीको कुरा हो र एउटा कुरो दुःखको कुरा पनि हो। जस्तै सिनियर टिममा पनि यही टिम खेल्ने, जुनियर टिममा पनि यही खेलाडी खेलेको देख्दाखेरि कमसेकम जुनियर लेभलको गेम सदाबार भइरहने हो भने यो खेलाडी सिनियर लेभलमा देखिन पाइँदैन, किनभने यो लेभलमा भोलि उनीहरूको एज बढी भइसकेपछि उनीहरू चाहिँ के देखिन्छ, सिनियर गेममा मात्रै देखिन्छ, जुनियर गेममा के आउँछ फेरि अरू आउँछ, अरू खेलाडीहरू आउँछ नि त होइन। त्यसले गर्दाखेरि हिजो त्यो क्लब वाइज गेम खेलिरहेको खेलाडीहरू देख्दाखेरि ओहो आज म त अन्डर 19को गेम होइन, म त क्लबकै गेम खेलाइरहेको छु कि झन् भन्ने मलाई एउटा फिल भयो। जस्तै अस्ति मैले भियनाले हेरेको थिएँ, नेदरल्यान्ड र ब्राजिलको गेम हेरेँ जस्तो लाग्छ, जुन आज कोशी प्रदेश र लुम्बिनी प्रदेशको मैले म्याच खेलाउँदाखेरि मलाई त्यो फिल भयो, 24 बराबर 25 बराबर, जो गेम स्टार्टिङदेखि नै 1 बराबर 2 बराबर त्यो हिसाबले जाँदाखेरि गेमको लेभल हाम्रो अन्डर 19को भए पनि गेमको लेभल चाहिँ धेरै माथि रहेछ। तर यो गेम चाहिँ एकदमै अब यो काठमाडौँको रङ्गशालाको कभर्ड हलमा मात्रै होइन, हरेक प्रदेश प्रदेशमा यो गेमको चाहिँ मैले आवश्यकता देखेको छु र यो गेम अनिवार्य पनि छ।
अब 6 दिनसम्म यो गेम चल्नेछ, त्यो बेला पनि हामी केही कुराहरू त राख्ने नै छौँ। यति एउटा कुरा भनिदिनुहोस् कि यहाँले त्यो बेला र अहिलेको भलिबलको अवस्था, भलिबलको विस्तार कति भेट्नु भएको छ, पाउनु भएको छ? तपाईँ आफै खेलाडी होइन, अन्तर्राष्ट्रिय रेफ्री, यो ठुलो लगानी छ यहाँहरूको भलिबलमा त होइन, कति के फरक पाउनु भएको छ?
यो अहिलेको हिजोको दिन हामीले खेल्दै गर्दाखेरि र आजको दिनमा धेरै फरक पायौँ। हिजो हामीले भलिबल खेल्दै गर्दाखेरि यो भलिबल खेल्ने त पाखे भन्थ्यो हो, दोहोरी गीत सुन्यो भने यो दोहोरी गीत सुन्ने पाखे भन्थ्यो। तर आज यही भलिबलको क्रेज हेर्नुहोस्, नेपालको प्रधानमन्त्री PM जस्तो व्यक्ति आएर नै यो खेल उद्घाटन गर्दैछ, उहाँले नै यो के भन्छ अरे खेल भलिबल खेललाई राष्ट्रिय खेल घोषणा गर्नुभएको छ भने चाहिँ हिजोको दिन र आजको दिनमा भलिबलको स्तर धेरै माथि पुगेको छ, व्यवस्थापन धेरै माथि छ। तर त्यसको केही त्रुटिहरू, त्यसको लगानी, खेलाडीप्रतिको लगानी, खेलाडीप्रतिको सोच चाहिँ हाम्रो ग्राउन्डभन्दा पनि तल छ। त्यसले गर्दाखेरि यो व्यवस्थापन मात्रै पुरा धनराशि मात्रै ठुलो राखेर हुँदैन कि यसलाई व्यवस्थापन पनि खेलाडीलाई सेवा सुविधादेखि लिएर यो एज वाइजको जुन अहिले गेम भइरहेछ यो एकदम अपरिहार्य छ। जे गर्नुभएको छ यो निरन्तरता होस् भन्ने मेरो चाहिँ चाहना छ र सदाबार यो आज अन्डर 19 को भयो, अब भोलिको दिनमा अझै अन्डर 16 अन्डर 14 को गेम पनि हुँदै जाओस्। यसले भलिबलको विकास होइन सिङ्गो देशलाई चिनाउने खेलाडीहरू यो ठाउँबाट जन्मिन्छ, यो ठाउँबाट निस्किन्छ भन्ने मलाई चाहिँ ठुलो आशा छ।
अब त्यो बेला भलिबल खेललाई होइन, भलिबलसँग सम्बन्धित जोडिएर लाग्नु भएकालाई मिडियामा त्यति एक्सपोजर गरिँदैन थियो, मिडियामा त्यति देखाइँदैन थियो। अहिले त्यो अभियान चाहिँ हामीले देखाउनुपर्छ। भलिबलको जसरी चाहिँ क्रेज बढ्दैछ, तर खेलाडी र भलिबल खेलमा सम्बन्धितलाई व्यक्तिलाई बाहिर देखाउनुपर्छ भनेर यो हामीले एउटा अभियान सुरु गरेका छौँ। औपचारिक रूपमा अन्तर्वार्ता त मैले आफैले सुरु गरेको छु। यो अभियानलाई चाहिँ हेर्नुभएको थियो कि थिएन यहाँले, होइन? अनि के लाग्छ यहाँलाई?
मैले रियल्ली भन्नुपर्दाखेरि मैले त्यति धेरै म नहेरेकै कुरा हो। मैले एक्चुली भन्दाखेरि मेरो चेलो पनि भाइ पनि भतिजो पनि विष्णु बस्नेतको चाहिँ मैले टोटल्ली हेरेँ हो, किनभने उहाँसँग तपाईँले लिनुभएको मैले अरू चाहिँ खासै नहेरेको कुरोलाई मैले फुर्ती लाउने कुरो पनि भएन। यो चाहिँ लिएर जस्तै तपाईँहरू जस्तै व्यक्तित्वले गर्दाखेरि नै आज भलिबलमय भएको छ र आज म यो लेभलमा पुग्दै गर्दाखेरि म आफूलाई नै मैले हिजोको खेल जे समातेको छु मैले सही समातेको छु, भलिबलमा सही टाइममा म भलिबलमा लागेको छु भने अहिले चाहिँ गर्व महसुस हुन्छ। हिजोको दिनमा चाहिँ के थियो भन्दाखेरि ए इन्टरनेसनल रेफ्री रे नेसनल रेफ्री रे भलिबलको भन्दाखेरि त्यसको भ्यालु हुन्थेन। एउटा चाहिँ पत्रकार झन्डा बोकेर चाहिँ त्यो कुनै पार्टीको गयो भने त्यसको चाहिँ एकदमै भ्यालु हुन्थ्यो।
भ्यालु हुन्थ्यो,
अनि कसैले सोद्धाखेरि नि भाइ के गर्छ दाइ के गर्छ भनेर सोद्धाखेरि म भलिबल खेलाउँछु, भलिबल ट्रेनिङ गराउँछु भन्नलाई मलाई लाज लाग्थ्यो होइन, किनभने भ्यालु थिएन नि त।
लाग्थ्यो।
तर अहिले चाहिँ के लाग्छ भने गर्वको साथ कसैले सोध्यो भने म छाती फुलाएर भन्छु म भलिबलको इन्टरनेसनल रेफ्री हो।
म
यो किन भन्दैछु भन्दाखेरि तपाईँहरू जस्तै मिडियाले गर्दाखेरि नै अहिले त सबैको हात हातमा मोबाइल छ हो, सबै युट्युब हेर्ने छ, सबैले ओहो यो विकास गुरुङ होइन, अर्थात् यो चाहिँ विष्णु बस्नेत होइन, अर्थात् यो चाहिँ इमरान होइन नेपालको टिम क्याप्टेन, अर्थात् यो प्रतिभा माली।
मोबाइल छ,
अहिले हरेकले सोध्छ, हिजो प्रतिभा मालीको गेम हेर्नेले नि आज के भन्छ प्रतिभा माली खेल्ने, मलाई डाइरेक्ट सोध्छ क्या प्रतिभा माली खेल्छै खेल्दैन भनेर सोध्नु भनेपछि।
गरेको U19 को प्रदेश स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिताको लागि उद्घाटनको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउँदै हुनुहुन्छ। यहाँ आइसक्नु भएको छ। यसको स्वागतका लागि सहाना प्रधान प्रतिष्ठानका अध्यक्ष रामकुमारी ढाकलेले स्वागत गर्दै हुनुहुन्छ। त्यस्तै गरी राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ देख्न सक्नुहुन्छ यहाँले, भलिबल सङ्घका उपाध्यक्ष देख्न सक्नुहुन्छ यहाँले, उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ यहाँ सहाना प्रधान प्रतिष्ठानका अध्यक्ष।